सिङ्गो देश रविमय किन भयो? जो रवि लामिछानेको विरुद्धमा बुरुक बुरुक उठ्नुहुन्थ्यो उहाँहरूकै पाप धुरीबाट कराएको छ। आज हेर्नुहोस्, उहाँहरूलाई अहिले न्याउरी मारी पछुतो भइरहेछ। आज उहाँहरू कसरी रोइ कराइ गर्दै अन्तर्वार्ता दिनु परेको छ। ढुङ्गा पनि बोल्ने दिन आउँछ है, एक दिन ढुङ्गा पनि बोल्छ। आज बोल्यो, हेर्नुहोस्, अहिले रासोपा भनेको 3 करोड नेपाली जनताको पार्टी भन्ने एउटा चाहिँ भाष्य स्थापित भएको छ र त्यसको नेतृत्वकर्ता रवि नै हो भन्ने चाहिँ तपाईँको चाहिँ कुनै एउटा कानुन, राम्रो कानुन ल्याउने, त्यसैमा एउटा मुद्दा थपेर देशै चाहिँ बेचिदिउँ भनेर बेचिदियो भने के गर्ने?
होइन, नायकदेखि नायिकासम्म।
बेचेको कुरा नि 2 हप्ता पछाडि थाहा हुँदो रहेछ हामीलाई त फेरि। हेर्नुहोस्, यो सबै नाटक थियो, यो सबै नौटङ्की नै थियो। यो नाटक र नौटङ्की चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको को चाहिँ प्रधानमन्त्री हुन बाँकी छ? अब कम्युनिस्ट भएको देश कङ्गाल कुनै देख्नु भएको छ? उत्तरी छिमेकी चिन। यिनीहरू अपर्चुनिस्ट हो। अपर्चुनिस्ट भइसके पछाडि यिनीहरूले कमाउँछन्, तर यिनीहरू कमाउनिस्ट हो। वाक स्वतन्त्रता जो भनिरहेको छौँ त्यो वाक स्वतन्त्रताको उपयोग पनि गर्न नपाउने। त्यत्रो लामो समय पत्रकारिता गरेको मान्छेले अहिले वाक स्वतन्त्रताको कुरा गर्नुपर्ने स्थिति भयो। 43 देशबाट चाहिँ हस्ताक्षरको चाहिँ तपाईँको चाहिँ फोन आइरहेछ। 43 देशमा, अमेरिकाको त 50वटै राज्यमा भइसक्यो हस्ताक्षर। हेर्नुहोस्, हिजो पोर्चुगलबाट समेत फोन आयो। काङ्ग्रेस एमाले आफ्ना सांसद आफ्ना नेतालाई कहिले दोषी हो भन्छ? काङ्ग्रेस एमाले माओवादीले भन्दै भन्दैन उसले त। हेर्नुहोस्, आफ्नै पार्टीको सांसदलाई दोष देखाएर पाइ आएको चाहिँ तपाईँको राज्य व्यवस्था समितिको सभापतिको पद अनि अनुसन्धान गर्ने निकाय हुँदा हुँदै पार्टीले चाहिँ तपाईँको स्पष्टीकरण दिएर पार्टीले चाहिँ सुनपानी छर्केर चोखाएपछि चोकिने।
श्रीराजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब राजनीतिक उतार चढाव विभिन्न अवस्थाको देखिराख्दाखेरि जुन रासपा एउटा प्रतिक्रिया स्वरूप आएको पार्टी जसको सभापति रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ र अहिले बाहिर उहाँकै नाममा चर्चा छ, जसको हस्ताक्षर अभियान चलिरहेको अवस्थामा दिन दुई गुणा रात चौगुना हिसाबमा मान्छेहरू विभिन्न क्षेत्रका व्यक्तिहरू गएर हस्ताक्षर अभियानमा साथ दिएका छन्, प्रहरी भनौँ, कलाकार भनौँ, सारा व्यक्तिहरू। यसले के देखाउँदैछ? जबकि रवि लामिछाने जेलमा भए पनि रासपाको एउटा क्रेज भन्ने अथवा यो एउटा काङ्ग्रेस एमालेको व्यक्तिको भनाइअनुसार त यो एउटा नाटक हो, यसले कुनै किसिमको चाहिँ अर्थ राख्दैन भनिएको छ। तर अब 84 नजिक आइरहेको अवस्थामा यसले कतिको तरङ्ग ल्याइरहेको अवस्था हुनसक्छ, यहाँबाट सुरुवात गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति जसले भइरहेका पुरातनवादी पार्टीहरू जस विगतदेखि हेर्नुहोस् 35 वर्षदेखि देशमा शासन गरिरहेका थिए, तिनीहरूलाई ड्यासिङ दिने हिसाबले उसले आफ्नो उपस्थिति जनायो। उपस्थिति मात्रै जनाएन, सङ्घीय संसदमा सांसदको भूमिका के हो भन्ने कुरा पनि रासोपाका सांसदहरूले देखायो क्या। चाहे समितिको बैठकमा भन्नुहोस्, चाहे सङ्घीय संसदमा भन्नुहोस्, चाहे मन्त्री हुँदाखेरि पनि हेर्नुहोस्, उहाँहरूले चाहिँ मन्त्रीको भूमिका कस्तो हुनपर्छ, सांसदको भूमिका कस्तो हुनपर्छ भन्ने कुरा र जनप्रतिनिधि भइसकेपछि जनताप्रति जवाबदेहिता हुने कसरी हो भन्ने कुरा रासोपाले सिकायो। त्यस पछाडि यी पुराना दलहरू चाहिँ सपनामा पनि रवि र रासोपासँग तर्सिन थाले, सपनामा पनि के हेर्नुहोस्। तर आज हेर्नुहोस् त, कलाकारहरूको जम्बो टिम हेर्नुहोस्, सञ्चारकर्मीहरू, आम नेपाली नागरिक हेर्नुहोस्, बच्चादेखि चाहिँ ज्येष्ठ नागरिकसम्म हेर्नुहोस्, भारी बोकी बोकी हस्ताक्षर गरेको छ, हिँड्दा हिँड्दै हस्ताक्षर गरेको छ, गाडी रोकेर हस्ताक्षर गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले रासोपा भनेको 3 करोड नेपाली जनताको पार्टी भन्ने एउटा चाहिँ भाष्य स्थापित भएको छ र त्यसको नेतृत्वकर्ता रवि नै हो भन्ने चाहिँ तपाईँको चाहिँ त्यो देखिएको छ
होइन, नायकदेखि नायिकासम्म। होइन, नायकदेखि नायिकासम्म आज त कलाकारको ओहिरो नै लाग्यो, त्यहाँ प्रहरी पनि एकजना वर्दीमै लागेको हिसाबमा उहाँलाई पनि सरुवा गरियो भन्ने कुरा आयो।
हो।
यसले यो कस्तो किसिमको देखाउँदैछ नेपालको राजनीतिमा? त पहिलोपटक भइरहेको छ यस्ता कुराहरू।
अब हेर्नुहोस्, यो चाहिँ यी पुराना दलहरूको निमित्त चाहिँ यो ठुलो चुनौती हो कि अब हिजो जसरी हामीले पालै पालो होइन, कहिले जोडिएर कहिले फुटेर सरकारमा जाने अनि त्यस पछाडि प्रमोट गर्ने, त्यो उहाँहरूले गर्नुभएको थियो। अब त्यसमा चाहिँ तपाईँको चाहिँ ब्रेक लाग्ने अवस्था देखियो र यिनीहरूले नयाँ पार्टीलाई बन्ध्याकरण गर्नुपर्छ भनेर राष्ट्रिय राजनीतिमा आउन दिनै हुँदैन, मिसन 84 त झन् हुँदै दिन हुँदैन भनेर जो बन्ध्याकरण गर्ने प्रयास गर्यो र राजनीतिक प्रतिशोधसहित रवि लामिछानेलाई आज चाहिँ जेलमा उहाँ हुनुहुन्छ। सिङ्गो देशले बुझ्यो अहिले रवि लामिछानेले राजनीतिक प्रतिशोधै हो भनेर। मैले त्यति बेला पनि भनेको थिएँ, ढुङ्गा पनि बोल्ने दिन आउँछ है, एक दिन ढुङ्गा पनि बोल्छ। आज बोल्यो, हेर्नुहोस्, आँखा नदेख्ने पनि, ल्याप्चे लाउन गएका छन्। जङ्गलमा बस्ने राउटेले पनि ल्याप्चे लगाएर रविमाथि राजनीतिक प्रतिशोध भयो के हो भनेर बुझ्यो। कलाकारदेखि लिएर सम्पूर्ण सञ्चारकर्मीदेखि लिएर अब सिङ्गो देशले नै रविमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा बुझ्यो। त्यस कारण अब यसले त के देखियो भन्दा अब मेचीको पुलमा घन्टी बजाउँदा महाकालीको पुलमा सुन्ने परिस्थिति भयो। हेर्नुहोस्, मेचीको पुलमा बसेर घन्टी बजाउँदाखेरि महाकालीका जनताले सुन्ने परिस्थिति चाहिँ यी एमाले काङ्ग्रेस माओवादीकै कारणले फेरि यिनीहरूले जाना जानी हेर्नुहोस् राजनीतिक परिषद साधे, एउटा रवि त हो नि यो पार्टीको, रविलाई नै सिद्धाइसकेपछि के को पार्टी, त्यस पछाडि अरू मुकुलहरू निस्किन्छन् होइन। अनि त्यसपछि चाहिँ यो पार्टीलाई छिन्न भिन्न पार्न पनि यिनीहरूले सोचेको थियो। वास्तवमा त्यो कुरा चाहिँ प्रत्युत्पादक भयो उहाँहरूकै निमित्त कि अहिले त लाखौँ रवि जमिन जन्मिसकेको रहेछ। हेर्नुहोस्, विदेशमा पनि रवि, स्वदेशमा पनि रवि, सबै ठाउँमा रविमय भएको छ। 43 देशबाट चाहिँ हस्ताक्षरको चाहिँ तपाईँको चाहिँ फोन आइरहेछ, 43 देशमा। अमेरिकाको त 50वटै राज्यमा भइसक्यो हस्ताक्षर। हेर्नुहोस्, हिजो पोर्चुगलबाट समेत फोन आयो, दक्षिण कोरिया लगायतका चाहिँ गल्फ कन्ट्रीहरूबाट चाहिँ धमाधम सोसियल मिडिया हेर्ने बित्तिकै, तपाईँ सोसियल मिडिया खोल्ने बित्तिकै त्यहाँ कि रविको नाम आउँछ कि रासोपाको नाम आउँछ, त्यहाँ घन्टी त जोडिहाल्छ। हेर्नुहोस्, अरू कसैको पनि यहाँ नाम छैन। त्यस कारणले गर्दा अहिले घर घरमा रविको अभियान चलेको छ के हेर्नुहोस्। र अबको आशा रवि र रासोपा भन्ने कुरा स्थापित भइरहेछ कि अब पुराना दलहरूले यिनीहरूले मिसन चाहिँ तपाईँको चाहिँ 51 भने, 56 भने, चाहिँ तपाईँको चाहिँ 64 भने होइन, 70 भने, 74 भने, 79 भने, अब फेरि मिसन 84 भनिरहेछन् यी पुरानाहरूले पनि। हेर्नुहोस्, मिसन 84 हाम्रो हो भनिरहेछन्। कतिवटा मिसन हेर्नुहोस्, मिसन हो कि कमिसन हो? देश कङ्गाल भइसक्यो हेर्नुहोस्। अनि उहाँहरू अहिले पनि मिसन भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूको मिसन अब समाप्त भयो। यो कुरा चाहिँ आजको यो माहौलले देखिन्छ। र अझै पनि हेर्नुहोस्, विभिन्न क्षेत्रका कलाकार, पत्रकारदेखि लिएर नागरिक समाज, बौद्धिक वर्ग सबैले साथ दिएर हेर्नुहोस्, युवा विद्यार्थी सबैले साथ दिएर चाहिँ रविमाथि भएको राजनीतिक प्रतिशोध र रासोपामाथि भएको प्रहारको विरुद्धमा उठ्ने र देशको चाहिँ तपाईँको चाहिँ एउटा मार्गचित्र तयार गर्ने, यो हिसाबले चाहिँ तपाईँको चाहिँ अब सिङ्गो देश चाहिँ अगाडि बढ्यो। अब पछाडि हट्ने ठाउँ छैन, अब त अगाडि बढ्यो बढ्यो क्या। हेर्नुहोस्, अब पछाडि हट्दैन यो अभियान। त्यस कारणले गर्दा अब भन्नलाई चाहिँ विभिन्न हल्लाखल्ला गरे, हस्ताक्षर गरेर के हुन्छ होइन, अहिले पनि भनिरहेछन् हस्ताक्षर गरेर के हुन्छ भन्नेलाई हस्ताक्षर गर्दाखेरि के हुँदैन भन्ने कुरा पनि जनताले देखाइरहेछन्।
अझै पनि गरिरहेछन्, तर अदालती कुरो त केही नहोला नि, फेरि यो कुरा सही पनि मान्नु पर्यो नि त,
अनि यस्तो छ, यसमा त डे फर्स्टदेखि नै रासोपाले भनेको छ, हामीले पनि भनेका छौँ कि यो अदालतको चाहिँ तपाईँको चाहिँ आदेशलाई प्रभावित गर्ने किसिमले होइन, यसले असर गर्दैन, गर्न पनि हुँदैन।
कुनै यसले असर गर्ने कुरा होइन।
तर जनताले त बुझ्न पऱ्यो नि, कमसेकम जनताको के छ त, रवि लामिछानेलाई जनताले के भन्छन् त होइन। अनि साँच्चै सहकारी ठगहरू चाहिँ समात्ए त, अनि 87 अरब जो सहकारी चाहिँ तपाईँको अपचलन भएको थियो, त्यो 87 अरब सहकारीबाट अपचलन भएको पैसा आज कुन चाहिँ सहकारी पीडितको हातमा पर्यो त? प्रश्न त खडा भयो। हेर्नुहोस्, सरकार बनेको एक वर्ष भयो, एक वर्षको बिचमा खै कुन चाहिँ सहकारी समस्या समाधान भयो? यत्रा सहकारीहरूमध्ये प्रतिवेदनमा लेखे होइन 40-42वटा सहकारी भनेर, अनि सहकारी ठगहरूको 88 त्यो 82 जनाको लिस्टमा अनि रवि लामिछानेको नामै थिएन त। जसलाई समाउनु पर्ने छ ठगहरू 82 जना, उहाँहरू सामाजिक सञ्जालले चलाएर बसिरहनु भएको छ भनेर आइरह्यो हिजो न्युज। हेर्नुहोस्, जो जो सहकारी ठग भनेर फरार भनिएको थियो उनीहरू त सामाजिक सञ्जालमा अपडेट छन् रे, अहिले मजाले सामाजिक सञ्जाल चलाएर मजाले बसिरहेछन्, किन भन्दा ठुला पार्टीका उनीहरूलाई संरक्षण छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। अनि जहाँ उनको चाहिँ कहीँ कतै संलग्नता छैन, अनि रवि लामिछानेमाथि चाहिँ यो किसिमको राजनीतिक प्रतिशोध, त्यसमाथि त झन् माधव नेपाल प्रकरण र त्यस पछाडि चाहिँ अरू अरू प्रकरणबाट त प्रश्न के भयो भने कि यो त राजनीतिक प्रतिशोध नै हो। कसैको निमित्त एकै दिनमा, कसैको निमित्त 84-84 दिन, कसैको निमित्त 18 करोड बिगोमा, 35 लाख धरौटी, कसैलाई 4 करोड बिगोमा 1 करोड धरौटी, त्यसै नपुगेर जेल चलान। अनि मान्छेले बुझ्दैन। त्यस कारणले गर्दाखेरि अहिले सोसल मिडियामा एउटा सम्माननीय प्रधानमन्त्रीज्यूकै अलि अगाडिको भिडियो भाइरल भइरहेछ अहिले। उहाँले त्यहाँ भन्नुभएको छ, हामी अदालतमा कस्तो अभ्यास गरिरहेछौँ, पार्टीले नियुक्ति चाहिँ तपाईँ अदालतमा चाहिँ न्यायाधीश नियुक्ति गर्ने होइन कोटाबाट, अनि कोटाबाट नियुक्ति गरेको न्यायाधीशबाट चाहिँ कस्तो चाहिँ न्यायालय अपेक्षा हुन्छ, न्याय कस्तो अपेक्षा गर्न सकिन्छ भनेर प्रधानमन्त्रीज्यूकै अलि अगाडिको एउटा चाहिँ भिडियो अहिले भाइरल भइरहेछ, विजय कुमार पाण्डेसँगको अन्तर्वार्ताको क्लिप हेर्नुहोस्। अनि उहाँहरूले स्वीकार गर्नुभएको रहेछ त, प्रतिपक्षमा हुँदाखेरि उहाँहरू यो भन्नुहुन्छ, सत्ता पक्षमा हुँदाखेरि आफू व्यवहार यो गर्नुहुन्छ। हेर्नुहोस्, अब यही चाहिँ तपाईँको चाहिँ संवैधानिक चाहिँ तपाईँको चाहिँ परिषदको नियुक्तिको कुरामा पनि र त्यो नियुक्ति सदर हो कि बदर हो भन्ने कुरामा पनि अस्ति फैसला गरे अदालतले, नियुक्ति सदर भनिदियो, त्यहाँ पनि राय बाज्यो, प्रधान न्यायाधीश नै अल्पमतमा परे, कस्तो परिस्थिति होला हेर्नुहोस्। जबकि त्यो नियुक्ति कानुन सम्मत चाहिँ तपाईँको संवैधानिक चाहिँ तपाईँ हिसाबले हो नि त्यो ठिक छैन भनेर कानुनले नै भन्छ। हेर्नुहोस्, भने अब सदर भएर आयो। अब यसमा चाहिँ तपाईँको चाहिँ टाउको दुखाउने कुरा चाहिँ तपाईँको चाहिँ हामीले पनि भएन, किन भएन भन्दा न्यायालयले गरेको न्याय चाहिँ तपाईँ आदेश छ। हेर्नुहोस्, सर्वोच्च अदालतको आदेशमा औँला ठोडाउने कुरा पनि भएन। हेर्नुहोस्, सम्मान गर्नुपर्छ अदालतको आदेशलाई। त्यही भएर न्यायालयको सर्वमान्य दुईटा सिद्धान्त छ अन्तर्राष्ट्रिय अभ्यासमा। हेर्नुहोस् कि न्यायमूर्तिले गल्ती गरे पनि न्यायालयले गल्ती गर्दैन। हेर्नुहोस् है, न्यायालयले कहिले पनि गल्ती गर्दैन। र अर्को भनेको चाहिँ न्याय मर्ला तर कानुन कहिले पनि मर्दैन। हेर्नुहोस्, यो दुईटा सर्वमान्य सिद्धान्त चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नेपालमा पनि खडेरी परेको हो कि त्यो खड्किएको हो कि के हो भन्ने कुरा चाहिँ देखिया छ। त्यस कारणले गर्दा अब यसमा अब न्यायमूर्तिहरूले विवेक पुर्याउने कुरा हो होइन, र न्यायालय, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले आफआफ्नो कार्यक्षेत्रभित्र रहेर चाहिँ त्यो अनुसारको आफ्नो भूमिका देखाउने हो र त्यो भूमिका अनुरूपको चाहिँ तपाईँ फैसला गरेर आफ्नो त्यो चाहिँ तपाईँको चाहिँ जुन ओझ हुन्छ नि, हेर्नुहोस्, न्यायालयको आफ्नो गरिमा त न्यायालयले जोगाउने हो नि। हेर्नुहोस्, कार्यपालिकाको गरिमा कार्यपालिकाले जोगाउने हो, व्यवस्थापिकाको गरिमा व्यवस्थापिकाले जोगाउने हो। हेर्नुहोस्, तर आज मात्रै एउटा समाचार तपाईँले पनि सुन्नुभयो होला, सिंहदरबारबाट एउटा मन्त्रालयको गाडी नै हरायो। हेर्नुहोस्, अब यता कुलिङ पिरियडमा बुँदै थपिने, हेर्नुहोस्, यता सिंहदरबारबाट गाडी नै हराउने। हेर्नुहोस्, अब यो हुन लागेको के छ क्या, के हुँदैछ क्या, के हुँदैछ के?
होइन, पार्टीले निर्देशन दियो भने म राजिदिन्छु भनिसकेर आयो खतेडी पुलिङ पिरियडबाट त कुन अवस्था गइरहेछ?
अब यस्तो छ नि, काङ्ग्रेसले त गृहमन्त्रीलाई हिजो के भनेको, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, उहाँले कहीँ कतै गल्ती गरेको छैन भनेर क्लिन चिट दिए होइन त। क्लिन चिट दिनु त अदालत होला नि। हेर्नुहोस्, अनि काङ्ग्रेस एमाले आफ्ना सांसद आफ्ना नेतालाई कहिले दोषी हो भन्छ? काङ्ग्रेस एमाले माओवादीले भन्दै भन्दैन उसले त। हेर्नुहोस्, आफ्नै पार्टीको सांसदलाई दोष देखाएर उसले खाइपाई आएको चाहिँ तपाईँको राज्य व्यवस्था समितिको सभापतिको पद अनि छोड्न लाउँछ। त्यत्रो चाहिँ विवाद आउँदा त गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, उहाँमाथि अनावश्यक आक्षेप लगाएको भनेर चाहिँ तपाईँको चाहिँ भन्यो कि अनुसन्धानै नभइकन। हामीले पनि त कहाँ गृहमन्त्रीको संलग्नता छ भने हो र, नाम आयो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अथवा संसदीय छानबिन समिति गठनको निमित्त उहाँले नै माग गर्नुपर्छ भने हो नि हामीले। समितिको प्रतिवेदन आइसके पछाडि त उहाँले क्लिन चिट पाउनुभयो भने त फुलमाला लाएर फेरि गृहमन्त्री हुँदाखेरि भइहाल्थ्यो नि भने होइन। अरू कसले चाहिँ दोषी भनेको छ र उहाँलाई? दोषी त भनेकै होइन नि, कोही दोषी हो अथवा निर्दोष हो भन्ने आधार त हामीसँग छँदै छैन त। त्यो हैसियत पनि हाम्रो होइन। त्यो त चाहिँ तपाईँ सम्बन्धित निकाय छ, अख्तियार छ, अदालत छ होइन, प्रहरी प्रशासन छ, अनुसन्धान गर्ने अरू निकायहरू छन्। अनि अनुसन्धान गर्ने निकाय हुँदा हुँदै पार्टीले चाहिँ तपाईँको स्पष्टीकरण दिएर पार्टीले चाहिँ सुनपानी छर्केर चोखाएपछि चोकिने त्यस्तो नि हुन्छ त। त्यसले गर्दा सिक न ऊ रासोपाले के गर्नु भन्दा ढाका कुमार श्रेष्ठको सन्दर्भमा एउटा सानो विवाद आयो, उसले पार्टीले चाहिँ निष्कासन गर्दै। हेर्नुहोस्, ढाका कुमार श्रेष्ठको माया थिएन रासोपाले, रविलाई माया लागेको थिएन, तर व्यवहार त्यो गरिसके पछाडि मायाले हुन्छ। हेर्नुहोस्, बडा बिचरा भनेर हुन्छ र नयाँ भनेर आउने अनि गल्ती गर्न थाल्ने भनिसके पछाडि रवि लामिछानेले ढाका कुमार श्रेष्ठलाई कारवाही गरिदियो। हेर्नुहोस्, कति वाइ भयो हो, यस्तो हुनपर्छ पार्टी भनेको भनेर कति चाहिँ जनमत आयो। हो यसै कारणले गर्दा यस्तै यस्तै काम चाहिँ जो रवि लामिछानेले गरे हिजो गृहमन्त्री हुँदा पनि होइन, त्यस पछाडि नै हो राजसभाको क्रेज ह्वात्तै बढेको कि नयाँबाट सिक। त्यस कारणले गर्दाखेरि यी जति पनि चाहिँ तपाईँको चाहिँ गतिविधिहरू अहिले देखिएको छ, यो लोकतन्त्रमा, लोकतान्त्रिक व्यवस्थामा, अझै गणतन्त्रमा हेर्नुहोस् र वाक स्वतन्त्रतामा त यो हुँदै नहुने, गर्नै नमिल्ने कुराहरू जो गरिरहेको छ। अब आज तपाईँले अहिले भर्खर चाहिँ प्रश्न पनि उठाउनुभयो, प्रसङ्ग पनि निकाल्नुभयो। एकजना प्रहरीको चाहिँ इन्सपेक्टरले रवि लामिछानेलाई राजनीतिक परिषद भएको हो भनेर ड्रेसमै हस्ताक्षर गरेछन्। नेपालगञ्जमा हस्ताक्षर गरेको प्रहरी, ट्राफिक प्रहरीको इन्सपेक्टरलाई उहाँलाई अहिले हेडक्वार्टर झिकायो भनेर समाचार भर्खर आयो 5 मिनट अगाडि। हेर्नुहोस्, प्रहरीको इन्सपेक्टरभन्दा अगाडि त उहाँ त एउटा मानव हो नि, मानवले त मानवीय व्यवहार देखाउँछ नि।
एकदम
हेर्नुहोस्, हालाकि उहाँको चाहिँ तपाईँ एउटा चाहिँ त्यो चाहिँ ड्रेसमै गरेको कारणले गर्दा अथवा चाहिँ तपाईँको चाहिँ एउटा अनुसन्धान गर्ने ठाउँको मान्छे अथवा यो नेपाल सरकारको राष्ट्रिय सेवा भएको कारणले गर्दा त्यो नमिल्ने भन्ने एउटा कुरा होला, तर मान्छेलाई त भित्र त परेको छ नि। हेर्नुहोस्, आक्रोश छ नि त होइन, मान्छेलाई छोयो नि भित्र।
आक्रोश होला,
प्रहरीको अफिसरलाई मैले ड्रेसमै यो काम गर्न हुन्छ कि हुँदैन भन्ने थाहा त थियो होला नि, तै पनि उनले के भन्यो भन्दा होइन, रवि लामिछानेमाथि राजनीतिक परिषद भएकै छ, मैले हस्ताक्षर गर्नैपर्छ भनेर उनले गरे नि। हेर्नुहोस्, आज सिङ्गो देश किन रविमय भएको छ, सिङ्गो देश रविमय किन भयो भन्दा यो यही कारणले गर्दाखेरि उहाँहरू झन् पछि झन् खुइलिँदै जानु भएको छ। जो रवि लामिछानेको विरुद्धमा बुरुक बुरुक उठ्नुहुन्थ्यो उहाँहरूकै पाप धुरीबाट कराएको छ। आज हेर्नुहोस् होइन, उहाँहरूलाई अहिले न्याउरी मारी पछुतो भइरहेछ। आज उहाँहरू कसरी रोइ कराइ गर्दै अन्तर्वार्ता दिइरहनु परेको छ। हेर्नुहोस्, हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीवी राईका जीवी राई भन्नेहरू आज हेर्नुहोस् त पोडकास्टतिर चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता दिँदै हिँडेको देख्छु म। हेर्नुहोस्, सङ्घीय संसदमा जीवी राई आजै चाहियो भोलि नै चाहियो भन्नेहरू आज चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा न जीवी राईको कुरा गर्छन् न सहकारी ठगका कुरा गर्छन्।
त्यो बिर्सिसक्यो होइन।
हेर्नुहोस् त, त्यति बेला फेरि सहकारी पीडितहरू पनि त्यति बेला त आन्दोलनमा अलिअलि देखिएको थियो, आज त उनीहरू पनि आन्दोलनमा छैनन्, उनीहरूको पनि इच्छै त्यही हो कि क्या हो। त्यस कारणले गर्दाखेरि यो सबै नाटक थियो, यो सबै नौटङ्की नै थियो। यो नाटक र नौटङ्की चाहिँ तपाईँको चाहिँ अहिले आम नेपाली नागरिकले थाहा पाए। अब कहीँ कतै पनि 1% पनि शङ्का बाँकी छैन, जन जनले बुझिसक्यो कि रवि लामिछानेमाथि राजनीतिक परिषद भएको।
आज त कलाकार स्वतन्त्र भनेका प्रकाश सुवेदी, खेम सिन्चुली लगायतका व्यक्तिहरू जानुले पनि अलिकति तरङ्ग ल्यायो। यो सोच कस्तो हुँदैछ अथवा चाहिँ रविप्रति अदालती प्रक्रिया जस्तो भइराखेको भए पनि यसले साँच्चै नै अबको 84 अथवा काङ्ग्रेस एमाले पुराना दलहरूलाई ठुलो धक्का हुँदैछ त?
हेर्नुहोस्, हो, अब देशभित्रको माहौल हेर्नुहोस्, कलाकार, निर्माता, निर्देशक, सञ्चारकर्मी, गायक, हेर्नुहोस्, गायिकाहरू अधिकांश, हेर्नुहोस्, हास्य कलाकारहरू अहिले रवि लामिछानेमाथि राजनीतिक परिषद भएकै हो भनेर घन्टी घरमा आज चाहिँ तपाईँको त्यो माहौल चाहिँ तपाईँको चाहिँ देखिया छ।
सोच्नुपर्ने बेला आएको छ। गायक,
हेर्नुहोस्, अब यता राष्ट्र सेवा कर्मचारी ड्रेसमै सिग्नेचर गर्न गइसक्यो राजनीतिक परिषद भयो भनेर। अस्ति एकजना मैले चाहिँ तपाईँको चाहिँ एकजना राष्ट्र सेवक जो सगरमाथा चाहिँ तपाईँको चाहिँ चढेर चाहिँ फर्किनु भयो, सफल चाहिँ तपाईँको आरोहण गरेर, उहाँले एउटा अन्तर्वार्तामा भनेको मैले सुनेँ कि त्यो राजनीतिमा अपराधीकरण हेर्नुहोस् र अपराधलाई राजनीतिकरण हेर्नुहोस्, यो नहुने हो भने राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण नहुने हो भने यहाँ कुनै पनि निर्दोष जेल जान पर्थेन, कुनै पनि दोषी उम्किन्थेन भनेर एकजना महिला प्रहरी अफिसरले पोडकास्टको अन्तर्वार्तामा मैले भनेको सुनेँ कि वास्तवमा यो बहुत गम्भीर कुरा थियो। हेर्नुहोस्, र अहिले भएको पनि त्यही छ कि कसैले अपराध गर्यो त्यसलाई राजनीतिकरण गरिहाल्ने, अनि राजनीति गर्न पर्यो, चुनावको जित्न पर्यो, त्यहाँ अपराध गरिहाल्ने, इट्टाभट्टा मान्छे पोलेर हुन्छ कि खुकुरी हानेर हुन्छ कि बन्दुक हानेर हुन्छ कि अपहरण गरेर हुन्छ कि बुथ कब्जा गरेर हुन्छ कि जसरी भए पनि चुनाव जित्न पर्ने। हेर्नुहोस्, भनिसके पछाडि त यो त राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण त प्रश्न देखियो। हेर्नुहोस्, त्यत्रा काण्डहरू आयो, सब काण्ड चाहिँ तपाईँको छामछुम भयो। हेर्नुहोस्, सब काण्ड। आज यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ आफूलाई पर्दाखेरि चाहिँ तपाईँको चाहिँ रनको छुट्ने। हेर्नुहोस्, जबकि राज्य व्यवस्था समिति भनेको त राज्यको व्यवस्था गर्ने, हेर्नुहोस् कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने समिति हो नि। त्यही समिति नै अस्तव्यस्त भयो।
सुशासनको कुरा।
हेर्नुहोस्, सुशासन भनेको छ, काम त्यस्तो गरेको छ फेरि कुशासनको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ रोही कराई गरेर कसैलाई कृपा गर्ने ठाउँ छैन। हेर्नुहोस् कि यसमा समितिको सचिव, सभापति, सम्बन्धित मन्त्री, सभामुख, अझै त्योभन्दा त यो सत्ता सहकारी दलको शीर्ष नेताहरू जवाफ दिनुपर्छ यसमा। हेर्नुहोस्, उहाँहरू जवाफ दिनु पर्दैन। यत्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ इस्यु बन्यो अहिले यो हो कि ठुला दलका नेताहरू बोल्नुपर्छ कि पर्दैन यो विषयमा, उहाँहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन। भोलि यसरी नै बुँदा थपेर कुनै एउटा कानुन, राम्रो कानुन ल्याउने, त्यसैमा एउटा बुँदा थपेर देशै चाहिँ बेचिदिउँ भनेर बेचिदियो भने के गर्ने? बेचेको कुरा नि 2 हप्ता पछाडि थाहा हुँदो रहेछ हामीलाई त फेरि। हेर्नुहोस्, 1 गते भएको घटना रहेछ यो, 1 गते दर्ता भएर छ सङ्घीय संसदमा, 2 गते पास भयो, अब हामीलाई भर्खर अस्ति थाहा भयो। हेर्नुहोस्, सबै गुपचुपमा हुने रहेछ, यिनीहरू त पैसा बाहेक केही नचाहने रहेछ, पैसा भयो भने जे गर्न पनि तयार हुने रहेछ। नैतिकता भन्ने कुरा त खडेरी पऱ्यो क्या अब। हेर्नुहोस्, कहीँ पनि नैतिकता भन्ने कुरा देखै परेन कि नैतिकता खडेरीमा पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यो कुराले झन् के भयो भने अब माहौल वात वाती बढ्दै गएको, वात वाती दिन 2 गुणा रात चौगुणा, अब सबै चाहिँ तपाईँको चाहिँ समर्थन गर्न आउँछ। अब बिस्तारै शिक्षकहरू पनि खुलेर आउँछन्, निजामती कर्मचारी खुलेर आउँछन् अब बिस्तारै, हेर्नु होला। अरू अरू चाहिँ तपाईँको चाहिँ क्षेत्रका पनि सबै खुलेर आउँछन्। त्यस पछाडि अनि मिसन 84 हुन्छ कि चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालय सटर बन्द गर्नुपर्छ, त्यस पछाडि देखिन्छ।
यतापट्टि अब माधव कुमार नेपालको पार्टीमा पनि एक किसिमको समस्या आइरहेको छ, रामकुमार झाँक्रीको कुरा पनि सुनियो, त्यहाँ एक प्रहारको हिसाबमा अगाडि बढेकी छिन्। अब के हुँदैछ यतापट्टि एमालेसँगको टकराव, माधव नेपाल ओलीसँगको कुरा त हुँदा हुँदै यो अवस्था त्यो पार्टीभित्रै आयो।
अब हेर्नुहोस्, यिनीहरूको त यो चाहिँ तपाईँको चाहिँ हामीले बेकार होइन, यो विषयमा कुरा गर्न पनि उपयुक्त ठान्दैन कि म, किनभने यिनीहरू यति अवसरवादी छन् कि नेपालमा कम्युनिस्ट कोही पनि छैन, यी सब अपर्चुनिस्टहरू हो। हेर्नुहोस्, कम्युनिस्ट भइदिएको भए देश यस्तो हुन्छ, कङ्गाल हुन्छ। कम्युनिस्ट भएको देश कङ्गाल कुनै देख्नु भएको छ? उत्तरी छिमेकी चिन त्यस्तो विकसित छ। हेर्नुहोस्, हाम्रो कम्युनिस्टको को चाहिँ प्रधानमन्त्री हुन बाँकी छ अब? हेर्नुहोस्, झलनाथ खनाल भएनन् कि, माधव नेपाल भएनन् कि, बाबुराम भट्टराई भएन, प्रचण्ड, केपी शर्मा ओली, को बाँकी छ उनीहरूलाई प्रधानमन्त्री? मनमोहन अधिकारी को बाँकी छ? मनमोहन अधिकारीले अलिकति सुरुवात गर्नुभएको थियो, त्यही पनि मलाई टिक्न दिएन। हेर्नुहोस्, त्यस पछाडिका कुन चाहिँ कम्युनिस्ट प्रधानमन्त्रीले कम्युनिस्ट चरित्रको काम गरेर देखाउनु भयो, त्यो मलाई तपाईँले एउटा भन्दै हुन्छ। त्यस कारण त यिनीहरू कम्युनिस्ट हुँदै होइन, यिनीहरू अपर्चुनिस्ट हो। अपर्चुनिस्ट भइसके पछाडि यिनीहरूले कमाउँछन्, त्यही भएर यिनीहरू कमाउनिस्ट हो। हेर्नुहोस्, कम्युनिस्ट होइन, कमाउनिस्ट हो। त्यही कारण यिनीहरूले जे भनेका छन् त्यो गर्दैनन् र यिनीहरू चाहिँ जे भन्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो भन्दै भन्दैनन्। हेर्नुहोस्, आज त्यो परिस्थिति देखिया छ। होइन भने उहाँहरूले विगतमा भनेका उहाँहरूको विगतका घोषणापत्रहरू पढ्ने हो भने यति बेला मुलुक त चाहिँ तपाईँको चाहिँ पुरै झलल होइन, चाहिँ तपाईँको चाहिँ रेल, पानी जहाज, यी सबै कुराहरू विकासले एउटा गति लिएको यो चाहिँ देख्न पर्ने। तर अहिले तपाईँ यो काठमाडौँको 4 भन्ज्याङबाट म कतै 100 किलोमिटर यात्रा गर्छु भन्नुभयो भने तपाईँले कमसेकम 2 दिन लाग्छ। परिस्थिति त्यो छ। 4 भन्ज्याङबाट पास भएर जाने कुनै पनि बाटोघाटो चाहिँ अहिले सुचारू ढङ्गले चलेको छैन। हेर्नुहोस्, तपाईँ यहाँबाट नाडुङ्गाबाट जानुभयो भने बुटवल नारायण सडक खण्ड तपाईँले देखिहाल्नुभयो, गाडी चिप्लेर त्यस्तो हरिबिजोग छ। यता रोडै बगाएको छ सिन्धुलीतिर, हेर्नुहोस्। यता झोरबाट उता कट्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ तपाईँ ती बस्नुपर्छ नुवाकोटतिर। हेर्नुहोस्, कुन बाटो चाहिँ तपाईँको चाहिँ अहिले राम्रो छ भन्नुहोस् त। यता यो कान्तिपथ सबै बगाएर आज मात्रै देखाएर थियो, सब बगाएर अब केही छैन भनेर। हेर्नुहोस्, अनि कम्युनिस्टले यत्रो वर्ष शासन गरेको देशमा अनि यो हुन्छ त? ल पहिला त ठिकै छ, 7 महिना 6 महिना 10 महिनामा चाहिँ सरकार परिवर्तन हुने भयो, कामै गर्न पाइएन भनौँ। अनि अहिलेको प्रधानमन्त्रीज्यूले त एकपटक त 42 महिना चलायो त, 42 महिना त चाहिँ राम्रो काम गरेर देखाउनु पर्ने नि। हेर्नुहोस्, 42 महिना भनेको त पञ्चवर्षीय आयोजनाहरू पनि करिब करिब कम्प्लिट हुने समय हो नि, उहाँकै पालामा सुरु भए पनि। तर हेर्नुहोस् त, पञ्चवर्षीय आयोजनाहरू आज 2 दशकीय आयोजना, 3 दशकीय आयोजना जस्तो भएको छ, कुनै पनि पुरा हुन सकेको छैन। अनि उहाँहरू बनेको कुराको चाहिँ जिम्मा लिनुहुन्छ मैले गर्दा भनेर, अनि बिग्रेर भत्किएको कुरा चाहिँ जिम्मा लिनु हुँदैन क्या। अब त्यो चाहिँ रविले गर्दा होला, हेर्नुहोस् त्यो बिग्रेका भत्किएका, ऊ अस्ति त्यो रामेछापमा एउटा पुलै चाहिँ तपाईँको भत्क्यो नि बनाउँदा बनाउँदै 15-20 करोडको कतिको पुल, हेर्नुहोस्। अघिल्लो दिन उहाँले यहाँ चाहिँ तपाईँको चाहिँ रिङ रोडको त्यो ओभरपास भन्ने उद्घाटन गर्नुभयो, मैले गर्दा भन्ने कुरा आयो, ठिकै छ उहाँले गर्दा ल ठिक छ, तर त्यो रामेछापमा भाँचिएको पुल चाहिँ कसले गर्दा त? त्यसो भस्किएको पुल चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ पर्दैन? टेकु र त्यो तल टेकुको कालीमाटीको पुल र यो तिनकुनीको पुल 12 वर्ष भएछ, हेर्नुहोस् 20 करोडको पुल हो यो दुइटा, हेर्नुहोस् 12 वर्ष भएछ, खोइ बन्यो? त्यस कारणले गर्दाखेरि उहाँहरूमा जवाबदेहितै भएन र जवाबदेहिता भएको सरकार यस्तो हुँदै हुँदैन। त्यस कारणले गर्दा यो त चाहिँ तपाईँको चाहिँ हामी देशैभित्र रहेर पनि न बोल्न पाएको छ, न लेख्न पाएको छ स्वतन्त्र ढङ्गले, न किसानले मल पाएको छ, हेर्नुहोस्, न शिक्षकले चाहिँ तपाईँको चाहिँ आफ्नो मागहरू सम्बोधन भयो भनेर ऊ खुसीका साथ विद्यालय जानुपर्ने अवस्था छ, न निजामती कर्मचारी चाहिँ तपाईँको चाहिँ खुसी छन्। को खुसी छ यो देशमा भन्दा जो सरकारमा छ ऊ र उसका वरिपरिका मात्रै। हेर्नुहोस्, उसका भोटर पनि खुसी छैन क्या, उसका नेताहरू पनि पुरा खुसी छैन, उसका वरिपरिका त्यो सत्ताको वरिपरिमा भएका मात्रै केही खुसी छन्। अनि केही सीमित व्यक्तिहरूको निमित्त अनि हामी सती गइदिनु पर्ने हो त अझै पनि 21औँ शताब्दीमा पनि। अनि हामीले वाक स्वतन्त्रता जो भनिरहेछौँ त्यो वाक स्वतन्त्रताको उपयोग पनि गर्न नपाउने। ऊ हिजो दिलभूषण पाठक अदालत अगाडिबाट कराइरहेको थिए, हेर्नुहोस्, धरोटीमा छुट्ने बित्तिकै उनले त्यहाँ चाहिँ तपाईँको चाहिँ वाक स्वतन्त्रताको कुरा गरिरहेको थिए। हेर्नुहोस्, त्यत्रो लामो समय पत्रकारिता गरेको मान्छेले अहिले वाक स्वतन्त्रताको कुरा गर्नुपर्ने स्थिति भयो। त्यति मात्रै होइन, यो आज मलाई पर्यो, यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ बोल्ने लेख्नेहरूको मुख बन्द गर्नको निमित्त यो गरिएको प्रपञ्च हो, उनी त्यहाँ भन्दै थिए। अब हो कि होइन कि होइन, त्यो चाहिँ तपाईँको चाहिँ आम नेपाली नागरिकले प्रष्टसँग देखिरहेछन्। त्यसले गर्दा अब यो त के हुनुभयो भन्दा अहिले एकजना रवि लामिछाने जेलमा छन्, हेर्नुहोस्। तर म त के देख्छु भन्दा यो सिङ्गो देश र सम्पूर्ण नागरिकलाई यिनीहरूले जेलमा हाले जस्तो गरिरहेको छन् कि केही गर्नै पाइँदैन त, जेलमा हाले जस्तो भएन। उहाँहरूलाई जहाँ जान पनि छुट छ। मन्त्री परिषदमा पहिलो चाहिँ तपाईँको चाहिँ निर्णय के हुन्छ, प्रधानमन्त्रीको विदेश भ्रमण स्वीकृत, मन्त्रीको विदेश भ्रमण स्वीकृत, सचिवको विदेश भ्रमण स्वीकृत, मुख्य सचिवको स्वीकृत, सहसचिवको स्वीकृत, कतिलाई पिउनसम्मलाई कतिलाई पठाउनु पर्ने हो त्यही स्वीकृत, कामै त्यही छ। अनि रेमिटेन्सले चाहिँ तपाईँको देश धान्न परेको छ, अनि नेपालमा रोजगारी दिनु छैन, उद्योग धन्दा चाहिँ खोल्नु छैन, भएका पनि अब बेच्ने भनेर 4-5 वटा अस्ति बेच्ने भनेर निर्णय गर्यो। अनि नेपाली जनता के हुन्छ भनेर यो देशमा बस्ने, अब हुँदै हुँदैन भनौँ, यो निराशाको कुरा हुन्छ। फेरि हेर्नुहोस्, आशाको कुरा नि गर्न पर्यो, तर आशाको कुरा भनेर विदेशमा बसेको एनआरएनहरू लौ न त हामी देशमा लगानी गर्छौँ भनेर उहाँहरू आउन खोज्नुहुन्छ। यहाँ चाहिँ नागरिकताले रोकिदिन्छ, लगानी गर्ने वातावरणै छैन, ढोका ढोकामा बुझाउँदै हिँड्नुपर्छ। हेर्नुहोस्, 100 करोड कहीँ लगानी गर्छु भन्यो भने 40 करोड त ढोका ढोकामा बुझाउँदै सकिन्छ, अनि उसको लगानी नै 60 करोडमा झऱ्यो। हेर्नुहोस्, अनि त्यो उसले अरू बाँकी राखेको त्यो 40 करोड कहाँबाट फेरि जोगाउने? त्यस कारणले गर्दाखेरि न लगानी गर्ने वातावरण छ लगानीकर्तालाई, सुन व्यवसायी आन्दोलनमा छन् अहिले, हेर्नुहोस्, अरू सटर व्यवसायीहरू आन्दोलनमा छन्। किन यो आन्दोलन भएको भन्नलाई राज्य छ भनिएको छ, दुईटा ठुलो दलको चाहिँ नेतृत्वमा सरकार छ। अनि यो भन्दा लोकतन्त्रमा मजाक कोही हुन्छ कि दुईटा ठुला दलको नेतृत्वमा सरकार हुँदा पनि जनतामा मुस्कान देखिएन, जनतामा निराशाको कालो बादल चाहिँ तपाईँको फाटेर झलल्ल घाम लागेन भने अनि जनताले खोज्ने के? हेर्नुहोस्, अनि कसरी सरकार भन्ने? अनि के को आधारमा चाहिँ नेपाली जनताले अनि हाम्रो देशमा सरकार छ अनि गर्व गर्ने ठाउँ छ? त्यस कारणले गर्दाखेरि यो कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ मिलेको छैन। त्यस कारणले गर्दा यो चाहिँ बिग्रेको मान्छेको भत्किएको घर भने जस्तो भएको छ। अब यसलाई सम्हाल्नको निमित्त पनि मिसन 84 आवश्यक छ हरेक क्षेत्रबाट, किसान, श्रमिक, मजदुर, शिक्षक, कर्मचारी, कलाकार, बौद्धिक, नागरिक समाज सबै एकचोटि चाहिँ तपाईँको होमिएर हामीले कमसे कम अब यो घिटिघिटी भएको चाहिँ हाम्रो अर्थतन्त्रलाई जोगाउनु छ र मुलुकलाई पनि जोगाउनु छ। त्यसको निमित्त एक पटकलाई सबैले हातमा लगाएर अगाडि बढ्नुको विकल्प छैन।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।